Everyone, welcome back to my channel with a brand new video. आज चाहिँ हामी कोरियाको छुसक बिदा भएको पनि 3 दिन चाहिँ आजसँग हुन्छ र हामी चाहिँ समय पहाड चढ्न भनेर चाहिँ यात्रामा निस्केको छौँ बसमा छुटेर। यहाँ मेरो भाइराजा यसरी पक्रिरहेको छ। कस्तो छ भाइराजा, ठिक छ नि?
केही ठिक छैन।
किन
झुन्डे।
झुन्डिनु पर्यो नि अब, यङ मान्छे होइन। अहिले चाहिँ एकदमै गाडीहरू भिडभाड छ कोरियामा चाहिँ चाडको समय चलेको कारणले गर्दाखेरि। अब हामी यो अगाडि यसरी जाने र हामीले चाहिँ अरे अब के भनेको मैले यो, र हामीले चाहिँ पानी पर्यो। हामी चाहिँ यतिखेर ट्रेन स्टेसनको मुनि चाहिँ बसिरहेका छौँ। अब यहाँदेखि एक स्टेसन ट्रेन चढेर ओर्लिएर चाहिँ पहाड चढ्नु पर्ने हो खासमा। बिचमा पानीले रोकेको छ, त्यस्तो छ हेर्नुहोस् है। ल हेर न, पानी पऱ्यो क्या, पुरा पानी परेको छ। यस्तो बिजोग बनायो है सबै। एक्कासी मौसममा पनि, यो आजको मौसममा पनि पानी देखाएको छैन क्या, तर आकाशमा पानी आएको कारणले गर्दाखेरि चाहिँ यसरी कोही मान्छेहरू चिन्तामा डुबेर हात बाँधेर बसिरहेको छ। के गर्ने अब, आजको हाम्रो योजना चाहिँ पुरै डमाडोलै भयो जस्तो छ है। फाइनली पानी रोक्यो, हा दिल गार्डन गार्डन हो गयो। अब हामी जान्छौँ र हामी ट्रेनमा स्टेसनमा पनि चढिसकेका छौँ। अनि अब यहाँदेखि एक स्टेसन पर पुगेपछि थपक्कै ओर्लिएर चाहिँ हामी पहाड जाने है त। र यो ट्रेन स्टेसन वरिपरि के के पाउँदो रहेछ, कस्तो रहेछ, म तपाईँलाई देखाउँछु है। ल यता छ यस्तो नजरा, यो ट्रेन स्टेसन, यहाँ हरियो, यो सल्लाह धुपी फुल, यता अग्ला अग्ला गगनचुम्बी घरहरू यस्तो तरिकाले छन्। यो माथि माथिसम्म देखिएको छ। अनि यहाँ कोरियामा चाहिँ यसरी यो ट्रेनको पट्री चाहिँ भित्र भयो, अनि बाहिरबाट चाहिँ यसरी ढोकाहरू हुन्छ। अनि यो ढोकाहरू चाहिँ ट्रेन आएपछि खोलिन्छ आफै, यो बाहिरबाट भित्र जान चाहिँ सकिँदैन यतिखेरको अवस्था। अनि यो मेरो भाइले चाहिँ बिहानदेखि अल्छी गरेको कारणले गर्दा पनि आज पानी परेको हो, तर खुलेको छ मौसम। अब अलिअलि उज्यालो पनि भइसक्यो, घाम पनि लाग्न थालेको छ, मजा आउने भयो गाइस। र फाइनली हाम्रो गाडी पनि आयो। अब हामी चट्ट चढेर चाहिँ हामी जाने है। अब हेर्नुहोस् है, यहाँ ढोका खोलेको गटङ टङ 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 पारेर ढोका खोल्छ, हामी पनि गटङ टङ पारेर कुद्ने हो क्या। विकसित देशहरूमा चाहिँ यस्तो तरिकाको सिस्टम कति सुरक्षित। अब भने चाहिँ हाम्रो प्रस्थान एक स्ट्यान्ड अगाडि गएपछि चाहिँ हामी झर्ने। ल यसरी ढोका खोलिन्छ है। Let's get in, let's get in, let's get in. ल यस्तो छ भित्र चाहिँ पुरै खाली छ यतिखेर। यता पनि यस्तो छ। के छ, रमाइलो छ? Are you happy? हामी पनि हिँड्दैछौँ, भोक पनि लाग्नु लाग्नु आँट्दैछ। बाटो बिर्सिएर यताउता घुम्दै टाइम बितेको छ। नजरा गाइज, नजरा यस्तो दामी छ। पानी पर्नु पर्नु खोज्दैछ। हामीले एकदमै आज दोधार बनाइरहेको छ मौसमले, च्यालेन्ज गरेछ क्या, अब के भन्ने र। तर हामी जान्छौँ भन्ने चाहिँ एकदम विश्वास लिएका छौँ। हामी जाँदैछौँ बाटोमा, बाटोमा हामी जाँदैछौँ, जाँदैछौँ, जाँदैछौँ भनेर म यसरी अनुरोध गर्दछु भेलुबाजीको स्टाइलमा क्या। देख्न सक्नुहुन्छ है तपाईँले भ्यू कस्तो दामी छ नि है। पानी परेको छ आज, मौसम फेरि चिसो चिसो भइरहेछ क्या अहिले चाहिँ। नेपाली ठिटोहरू कोरियाको जङ्गलमा पहाड चढ्ने भनेर जाँदैछ। बाटो ठिक छ छैन अलिक कन्फ्युज भइरहेछ। जानु चाहिँ जाँदैछ है गाइज, हो पुग्यो नपुग्यो केही फरक परेन, जहाँसम्म बाटो जान्छ त्यहाँसम्म चाहिँ जाने हो होइन। के के छौ? हो। होइन गाइज, आधी बाटो आइसक्यो, अब आधी जति बाँकी छ। सास बढेको छ, चिसो भए तापनि पसिना एकदमै आएको छ, जस मजा भएको छ। अब यस्तो हेर्नुहोस् है, उता सहर देखिँदैछ अलिअलि, दामी है। अब यस्तो तरिकाले जङ्गलै गाडी छ यस्तो। अब यहाँबाट फेरि उँभो जानुपर्छ, बाटो बाँकी छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
अनि हौसला बढाइदिनु होला हाम्रो है त। तपाईँ पनि स्वस्थ रहनु होला, हिँड्नु होला, हिँड्नु स्वास्थ्यको लागि राम्रो कुरा हो है। अनि यसले चाहिँ हामीलाई लम्बे जीवन दिन्छ नि त गाइस। छिटो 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 छिटो, के यस्तो पैसामा पनि हिँड्नु सकिँदैन?
पैसा त 5-7 वर्ष अगाडि थियो, अहिले त पैसा
अँ के यस्तो छ हालत, पर्खिँदा पर्खिँदा मेरो पसिना बगाइसक्यो, भर्खर आउँदैछ एकजना है।
यो भर्याङ बनाएको रहेछ यहाँनिर चाहिँ राम्रै छ क्या। Monster energy drink.
यो के गर्ने पानी त्यति मात्रै,
पानी बोकौँ न,
चलो।
हिँड्नु अगाडि। पुरा नाक गुइठे ब्याग क्या यो, गुइठे ब्याग।
जाडो पनि गर्मी पनि जिउ पनि तातिएको, पसिना पनि आएको गाइस, तर मजा भएको। अगाडि बाटो यस्तो छ, हेर्नु है बाटो। यो चाहिँ कतिवटा स्टेप रहेछ भन्दाखेरि ट्याङ 236वटा भनेर यहाँ जानकारी दिएको छ। यो चाहिँ रमाइलो लाग्यो क्या चट्टसँगले। यो भर्याङ चाहिँ कतिवटा छ भन्दाखेरि 236वटा छ भन्ने क्या थाहा पाइहालिने, हिँड्नु पनि मजा आउने क्या। पर्यटनको लागि यसरी च्याट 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 पारेर यसरी जङ्गलमा गर्दाखेरि नेपालमा पनि सम्भावना त कति छ नि है गाइस। तपाईँले हेर्दै गर्नु होला, जाँदैछौँ है, हामी जाँदैछौँ है। हो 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 हो, 50वटा हिँडिसक्नुभयो, 236वटा भनेर यसो जानकारी दिएको छ कि। यो चाहिँ एकदमै रमाइलो जानकारी दिँदै जाने, हामीले हिँड्नु पनि मजा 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 आउने क्या। वाह क्या दामी सिस्टम त यार। ल हिँड्ने बाटो यस्तो छ।
के हो बाटो होइन कि यो माथि पहाड हेर्नु ढुङ्गा ढुङ्गा।
अनि यहाँ चाहिँ किन यो जाली यसरी लगाएको छ यस्तो सेप भन्दाखेरि चाहिँ यता अगाडि चाहिँ यस्तो पत्थरहरू छ क्या, यो अब देखिँदैन मजाले, यो पत्थरहरू झरेर लाग्छ भनेर चाहिँ मान्छेको सुरक्षा होस् भनेर यस्तो तरिकाले जाली बनाएको छ यार। है राम राम। कोरियाको पहाडहरू धेरै हिँडिसकेँ, तर थाहा पाएअनुसार चाहिँ यसरी पहाडको टुप्पो टुप्पो मात्रै ठुल्ठुलो बडे बडे मानको ढुङ्गाहरू हुन्छ क्या, अरू ठाउँ कहीँ हुँदैन, टुप्पो टुप्पो मात्रै क्या। हाँ ल त यो चाहिँ एकदम रमाइलो कुरा छ क्या, कस्तो हेर्नु न पत्थर चाहिँ पहाडको टुप्पो टुप्पो मात्रै क्या। अब हाम्रो डेस्टिनेसन चाहिँ यो पल्लो डाँडासम्म जाने हो, त्यसपछि सक्यो। कोरियाको विकास तपाईँ देख्न सक्नुहुन्छ यसरी यो बाटो यसरी सुरुङ खनेको छ। अनि यो हामी अवस्थित बाटो मुनि, यही डाँडा मुनि चाहिँ सुरुङ रहेछ। अब यो कहाँ छिरेको होला यो बाटो बा, यस्तो छ हेर्नु त कति बवाल क्या। अब यो के भन्ने र कुराकानी यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ है, हेर्नु होला। म तपाईँलाई एकदम स्लो गरेर देखाइरहेको छु। यस्तो डाँडो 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 डाँडो। ल भाइ यता नाच्दैछ, यो यता यस्तो छ है। यो चाहिँ खेङ्गिदो सुरिसान हो, यस्तो छ है। ल एक राउन्ड तपाईँलाई देखाइसकेको छु मैले। ट्याङ ट्याङ। तपाईँलाई कस्तो लाग्यो? How do you feel? एकदम चिसो हावा आइरहेछ। हामी चाहिँ यस समय आधी आइसक्यौँ गाइस, आधी।
आदि यो आदि हो।
अनि हो त, अनि कति हाइटमा आइसक्यो। यसरी उकालो चढ्दा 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 नै ट्राभलरहरूलाई पुरा हिमालहरू चढ्ने सोख हुन्छ होला क्या। मलाई पनि आज चाहिँ पाखा पाखा चढ्दा चढ्दा पुरा हिमाल चढ्ने चोखै भइसक्यो यार। बा हिमालय चढ्छु साँच्चै हो, पहाडहरू चढ्नु खुब मन पर्न थालेछ कि गाइस मलाई त। अब तपाईँलाई म सरप्राइज दिन्छु है कस्तो छ। बाफ्रे ठ्याक्क पल्टाएर ल हेर्नुहोस् त के हो यो? What is this, what is this, what is this? यस्तो छ है बा।
अब क्यामेरा गतिर छैन, बुढा गफिन्छ।
के गर्छ त अब? ए ल वरिपरिको दृष्टि यस्तो छ है त।
गाइस हेरौँ त त्यहाँ पानीट्याङ्कीको डाँडामा डल्ला के डल्ला, हावा सरर
भाइ कस्तो लाग्यो? कस्तो लाग्यो भाइ?
मायालुको सम्झनाले मनै हरर। यो सब हेरेर मलाई के भयो भनेदेखि
अँ
हाम्रो खोटाङको भुङ्दु डाँडाबाट हेरेको जस्तो भइरहेछ।
हो र,
तल दुधकोसी बगिरहेको, त्यो सुनकोसी बगिरहेको जस्तो
दामी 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 है।
भइरहेछ, हावा यस्तो आइरहेछ।
जाडो भयो यार। यो जङ्गलको लम्पट, ए जङ्गलको लम्पट यस्तो छ बा।
यहाँ त कालो बादलै लागिसक्यो।
यहाँबाट पत्थर घारी यहाँ पनि जाने रहेछ, यस्तो छ पत्थर घारी यहाँ, यस्तो छ क्या डाँडा डाँडामा
है जति नै जुम हान्छ हान्दिनँ न, त्यो उहाँको सौल नै यता तान्छ त्यसले।
है। त्यस्तो पातलो त जुम नगर होला हो। ल यस्तो छ है। नजरा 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 गाइस, नजरा। हाँस न हौ। लगाएछ हामी चाहिँ। जे होस् आजको हाम्रो फल चाहिँ आधी उधी पाइसक्यो भनौँ न, यत्रो हिँडेको। अब बिदाको बेला अरू दुनियाँ सब सहर सहर घुम्दा हामी चाहिँ जङ्गल जङ्गलतिर कुदिहिँडेका छौँ है त। हाम्रो अनौठै चाहना हो नि यो। दामी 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 गाइस, दामी। कहाँ फर्केको तिमी भन त?
खोइ त फोटो खिचे यहाँ।
गाइज हामी यो ठाउँ छोडेर पनि हिँडिसकेको थियो, तर हामी हर्षले गर्दाखेरि क्या खुसीले गर्दाखेरि फोटो चाहिँ नहिँडी हिँडेछ। भरे फेसबुकमा पनि हाल्नु पर्ने, तपाईँले ट्याग र लाइक बनाउनु पऱ्यो होइन त। ल हामी फोटो खिचौँ है। अब कुन पोज हो यस्तो? पोज हो यो?
डर लागिरहेछ यहाँ।
आजलाई हाम्रो डेस्टिनेसन हिट भइसकेको छ। यहाँ धेरैजना मानिसहरू पनि हिँडडुल गर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै हिँड्नलाई रुचाउनुहुन्छ है उहाँहरूले चाहिँ। कुराकानी यस्तो हो। ल यसरी पछाडि देख्न सक्नुहुन्छ उहाँहरू धेरैजना छन् यसरी पहाड घुमेर फर्किने। स्वास्थ्यलाई के गर्ने भाइ?
ससेर तनक तन्काउने।
कस्तो लाग्यो त तिमीलाई सुरिसानको टपमा आउँदाखेरि? सगरमाथा चढे जस्तो फिल भएको भएन? हँ?
अन्त हिमालको चुचुरै चढे जस्तो लाग्यो। एकदमै खत्रै यात्रा भयो आज, उकालो उकालो।
अँ
चारवटा एनर्जी ड्रिङ्क सकाइयो होइन।
अँ अँ
त्यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद। मलाई यहाँसम्म लिएर आउनुभयो, कष्ट गर्नुभयो, तपाईँलाई पाप लाग्छ।
अँ र विशेष गरेर हामीले चढ्दाखेरि के देखाउन खोजेको भने चाहिँ हामीले पहाड चढ्दाखेरि के के देखेको छौँ त्यो पनि तपाईँलाई देखाउँ अनि तपाईँले पनि मनोरञ्जन लिनुहोस् भनेर चाहिँ यो भिडियो बनाएको हो। र अन्तिममा हामीले चाहिँ यो पहाडको टुप्पोमा हिट गरिसकेका छौँ। यस्तो लेखेको छ सुरिसान भनेर, खेङ्गिदो पार्क भनेर लेखेको छ। जति जति माथि आयो त्यति त्यति रमाइलो हुन्छ त। के हो यो देख्न सक्नुहुन्छ तपाईँले? हेर्नु त हावा गजबले चलेको छ हावा। हामी घर फर्किँदैछौँ है। कस्तो लाग्दैछ भाइ राजा? यता आऊ, यता यता अलिक यता आऊ,
एडभेन्चर छ लाइफ, एडभेन्चर।
यता यता अगाडि।
एडिबी एडिबी।
ल भाइ गल्यो।
गल्या सपोर्ट छ नि, नभए डल्लै बस्थ्यो।
हामी कति घन्टा हिँड्यो भन त?
हेऱ्यो 6 घन्टादेखि माथि, 7 घन्टा।
मजा भयो? नट डाँटी भन त कस्तो लाग्यो? Not डाँटी, अनेस्ट
फिलिङ एकदमै मस्त टायर्ड भएको छ है।
Not डाँटी।
कसले ढाँट्छ त यो साँझमा नि कसले ढाँट्छ?
गले छैन? गले छैन?
गलेर त मजाले गले।
खुट्टा दुखेछ कि छैन? यसरी उठ्दा, यसरी उठ्दा खुट्टा दुखेछ कि छैन? दुखेछ छैन?
यो लोहाको खुट्टा हो, लोहा थाहा छ? फलाम के फलाम?
अनुहार चाहिँ किन त्यस्तो त?
अनुहार त साँझमा यस्तै हुन्छ मान्छे।
ल यस्तो छ, हिँडै टन्न भयो, सिट पाइएन, यसरी उभिएको छ भाइ। बढी है, खतरा हो खतरा, मान्छे खतरा। अब चाहिँ म यस भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। मैले बिहान सुरु गर्दा पनि यसै गाडीबाट सुरु गरेको थिएँ र अन्त्य पनि यसै गाडीबाट गर्छु। तपाईँले देख्न सक्नुहुन्छ यसरी सबैजना यात्रामा हुनुहुन्छ। र तपाईँले यस भिडियो कस्तो लाग्यो, भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तबसम्मलाई बिदा दिनुहोस्। हस् त, बाई। खै त बोलेको त
मेन मिस्टर भ्लगर दाजु, तपाईँको चाहिँ आज कति बिहान इनर्जी बुस्ट गरेर हिँड्नु भएको थियो, अनि कस्तो हो त आजको समग्र त्यो ठाडो यात्राहरू?
Not डाँटी भन्नुपर्दा होइन, not डाँटी भन्नुपर्दा मेरो चाहिँ हल्का घुँडा दुखेको छ।
नढालिने भनेको
मलाई फिलिङ चाहिँ केही गलेकै फिल भएको छैन कि।
त्यस्तो
अनि नेपालमा 8-10 घन्टा त ननस्टप हिँड्ने मान्छे 4-5 घन्टा हिँड्दा केही हुन्छ त? फेरि जस्ट दामी भयो क्या फिलिङ, गुड क्या।
दमकमा हिँडे जस्तो भएछ। यो त पुरै नाकको टुप्पी ठोकिने खालको थियो त उकालो त।
त्यस्तो त कति घाँसको भारी बोकेर हिँड्ने आएको थाहा
ल स्ट्रङ म्यान, स्ट्रङ स्ट्रङ।
साँच्ची
अनि अरू
अरू यस्तै हो, एकदम अविस्मरणीय है। पछि बुढेसकाल हुँदाखेरि यसो हेर्नुपर्छ नि होइन, बुढेसकाल हेर्नुपर्छ, सम्झना स्वरूप
ए बुढेसकाल नलागी पनि हेर्नु पऱ्यो नि, बुढेसकालमा त के हो के हो। तर त्यो राजेश हमालले चाहिँ बचपनमा खेलेको फुटबल रे के, त्यो माथि अहिले सजाएर राखेर छ नि त म्युजियम बनाएर डाँडामा।
त्यही डुबाइदिँदा भन्दा।
डाँडामा त पुरै आर्मीहरूले घेरेर राखेर छ, त्यहाँ जानु पाइएन नि त।
त्यसले डुबायो त नि।
त्यसले गर्दा कतिचोटि दुःख भयो, ओहोर दोहोर उकालो ओह्रालो।
ल गाडीमा चाहिँ अब डिस्टर्ब हुन्छ, सबैजना कहाँ कहाँबाट आफ्नो यात्रामा आएको छन् होइन, कता घुमेर आएको होला, कता डेटिङ गरेर आएको होला होइन, कता के के गरेर रमाइलो गरेर नाचेर नेपालबाट कलाकारहरू आइरहेको छन्, टन्नै नाचेर गाएर खाएर मोज गरेर फर्किँदैछन्।
यस्तो।
गाडीभरि मानिस छ नि त।
सरी।
तर हामी चाहिँ पुरा घुमेर स्वस्थ भएर पसिना बगाएर आएछौँ क्या, त्यति फरक हो।
सही हो दाइ, सही हो दाइ।
ल इन गर्दै।